दर्शकबिन, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिन यो फिल्मको अकुपेन्सी अनि आज पाँचौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। यो चलचित्रमा दयाहाङ राई, मिरुना मगर, शिशिर भङदेल, बुद्धि तामाङ, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। एकातिर ठुला विदेशी फिल्महरूसँगको प्रतिस्पर्धा अनि अर्कोतिर अविरल परेको वर्षाले फिल्म घर ज्वाइँको व्यापार प्रभावित हुन सक्ने आकलन गरिएको थियो। तर जब फिल्म रिलिज भयो तब हलहरूको माहौल फरक देखियो। शुक्रबार सन्तोषजनक व्यापार गरेको यो फिल्मले शनिबार काठमाडौँ र मोफसलका हलहरूमा हाउसफुलको दर्शक पाएको थियो र निर्माण टिमले शुक्रबार र शनिबारको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। शुक्रबार र शनिबार दुई दिनमा चलचित्र घर ज्वाइँले बक्स अफिसमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यसको निर्माण टिमले पोस्टर सहित जानकारी दिएको छ र फिल्मले तेस्रो र हिजो चौथो दिनमा पनि राम्रै कलेक्सन गरेको छ। हुन त अस्तिबाट वर्किङ डे सुरु भएका कारण यो फिल्मको कलेक्सनमा ड्रप भने देखिएको छ, तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनमा यो फिल्मले गजबको व्यापार गर्ने देखिएको छ। र चलचित्र घर ज्वाइँले हिजो चौथो दिनसम्म आइपुग्दा लगभग 1 करोड 70 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज मर्निङ सोमा यो फिल्मको बिहानी ओकुपेन्सी पनि ठिकठाकैको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 40% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले आज पाँचौं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हामीले बुझ्नमा आए अनुसार यो फिल्मको बजेट लगभग 1.5 देखि 2 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र तेल भिसामा विपिन दोहोरो भूमिकामा देखिने भएका छन्। उनी वृद्ध र जवान भूमिकामा देखिँदैछन्। कुनै बेला 20 वीरताको चिनो, ब्रेकफेल र तुलसी गरी 4 फिल्म बनाएका शङ्कर घिमिरेले 12 वर्षपछि निर्देशनमा पुनरागमन गरेको फिल्म तेल भिसाको प्रदर्शन मिति हेरफेर भएको छ। यसअघि भदौ 29 गते आउने निश्चित भएको यो फिल्म अब आगामी मङ्सिर 7 गतेदेखि प्रदर्शन हुनेछ। आइतबार क्यारेक्टर पोस्टर सार्वजनिक गर्दै फिल्मको नयाँ प्रदर्शन मिति घोषणा गरिएको हो। फिल्ममा अभिनेता विपिन कार्की दोहोरो भूमिकामा छन्। वृद्ध र जवान गरी दुई लुक्समा देखिएका उनी बाबु र छोराको भूमिकामा हुन सक्ने अनुमान गर्न सकिन्छ। उनीसँगै अभिनेत्री वर्षा राउत गम्भीर भावमा प्रस्तुत छिन्। पोस्टरको तल्लो भागमा भने अभिनेत्री पूजा चन्द अमेरिकी प्रहरीको साथमा हत्कडीसहित देखिएकी छन् र उनको साथमा अभिनेत्री ऋचा घिमिरे पनि देखिएकी छन्। फिल्मको 70% छायाङ्कन गत वैशाख र जेठमा अमेरिकामा भइसकेको छ। अब बाँकी प्रतिशत छायाङ्कन हिजो सोमबारदेखि पूर्वी चितवनमा सुरु भएको छ। बुद्धि तामाङको पनि विशेष भूमिका रहेको फिल्मको एक गीतमा अभिनेता सुशील छेत्रीले नृत्य गरेका छन्। तेल भिसामा आफ्ना आमा बुवालाई अमेरिका बोलाउने सन्तानको कथा यो फिल्मले उठाएको हुन सक्ने शीर्षकले बुझाउँछ। बेल्डन क्रिएसनको ब्यानरमा रिचा घिमिरेको प्रस्तुति रहेको फिल्ममा अनिल पाण्डे र शिवराज कार्कीको संयुक्त लगानी छ। प्रिन्स युवराज कार्की र श्रुति दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा सुजन प्रजापतिको छायाङ्कन छ भने रामजी लामेछाने र शिशिर खातीको नृत्य निर्देशन एवं आशिष अविरल र कल्याण सिंह र कृष्ण भारद्वाजको सङ्गीत छ। अजय खड्काले सम्पादन गर्दैछन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।